नागरीफार्म उच्चतर माध्यमिक विद्यालयको साहित्य विभागको तत्वावधानमा पहल पत्रिका संस्करण सार्वजनिक गरियो। विद्यालयका 11औं र 12औं श्रेणीका विद्यार्थीहरूको तत्परतामा प्रकाशित हस्तलिखित यो पत्रिका सार्वजनिक कार्यक्रमको अध्यक्षता प्रधान अध्यापक एसके छेत्रीले गरेका थिए।
हाम्रो निम्तलाई स्वीकार टक्राउँदछु।
यस प्रस्तावलाई म सहृदय समर्थन जनाउँदछु।
माध्यमिक विद्यालय साथसाथै यहाँहरूलाई पनि श्रद्धाले साहित्य भएको छ, यहाँहरूलाई पनि हार्दिक औपचारिकताहरूलाई पर सार्दै हामी सोझै यो कार्यक्रमलाई शुभारम्भ गर्ने। प्रस्तुतमा हाम्रो यहाँ
यात्रा 60को दशकदेखि सुरु भएर यस विद्यालयले सानो खरवाली स्कुलको रूपमा स्थापना कालदेखि लिएर निरन्तर रूपमा शिक्षा प्रदान गर्ने कार्यमा कुनै पनि भइ नपुर्याइकन निरन्तर रूपमा लागि परेर विविध मोडहरू पार गर्दै कहिले माध्यमिक निम्न माध्यमिक विद्यालय, कहिले उच्च माध्यमिक विद्यालय र उच्चतर माध्यमिक विद्यालयको रूपमा यसले आफ्नो मान्यता प्राप्त गर्दै अनि वर्तमान शिक्षा परिप्रेक्ष्यमा विविध फ्याकल्टीहरू अथवा स्ट्रिमहरू पनि यस विद्यालयले सुरु गरी चलाएर मान्यता पाएको कला, विज्ञान लगायत गत वर्षदेखि वाणिज्य विभाग मा पनि पठन सुरु गरेको छ।
हात राख्छु, भाग्यमा यही देश हेर्छु। यसैले मेरो देश, मैले तिमीलाई मेरी आमाले भन्दा पनि अलि बेसी आँखाभरि, मनभरि, मुटुभरि माया गरिरहेको छु। खेतबारीभरि मैले सुनको बिउ छरी, हलोको फालीले, हँसियाले हरी हिरा मोतीको बाली उठाउन खोजे। दुई आँखाबाट बरबरी आँसु चुहाए, हजार आँखाहरूबाट आँसु पुछ्न खोजे। बारीका कान्लाहरूमा तिम्रै मुहार छर्लङ्ग देखे, कारखानाका धुवाहरूमा तिम्रै तस्बिर रुमलिरहेको देखे।
यो हैरैमा लहरहरू नाच्दै जान्छन्, माझीहरूको यो हैरैमा लहरहरू नाच्दै जान्छन्, दलबल दलबल गर्दै गर्दै रमे नै त्यहाँ उफ्रन्छन्। कतै गुर्दकी डल्लो पर्छ फेरि सलक्क भएर उठ्छ, कतै गुर्दकी डल्लो पर्छ फेरि सलक्क भएर उठ्छ। झलमल झलमल लहर लहरमा ज्योतिमाला बगेर लाग्छ, तिम्रो मुहार रक्तिम बन्छ, तिम्रो उद्गार लहर लहरमा खुले खुले झैँ लाग्छ।
सबैजनालाई जोरदार तालीले यो संस्करण पत्रिका जुन चाहिँ लोकार्पण हुने कार्य भइरहेको छ, त्यसको निम्ति फेरिपल्ट जोरदार तालीले यो कार्यक्रमलाई स्वागत गरिदिने हार्दिक आग्रह गर्दै पटल पत्रिका संस्करण लोकार्पण भयो भनेर घोषणा गरिदिनुहोस् भनेर।
आज नागरीफार्म उच्चतर माध्यमिक विद्यालयले संस्करण नामक पटल पत्रिका धेरै वर्षपछि फेरि प्रकाशित गरेको छ र यो पत्रिका सन् 1992 सालमा यसै विद्यालयबाट तत्कालीन समयका विद्यार्थीहरूको प्रयासमा प्रकाशित भएको थियो र त्योभन्दा अगाडि 1988 सालमा सङ्गम पटल पत्रिका पनि यस विद्यालयबाट प्रकाशित भयो र त्यस्तै प्रकारले 2006 सालमा हामीले हाम्रो क्लास 12मा पढ्ने विद्यार्थीहरूको एउटा कोसिसमा सञ्जीवनी नामक पत्रिका पनि प्रकाशित गरेको थियो। अनि त्यस्तै प्रकारले सजन सङ्गीत भाइहरूकै सत्प्रयासमा परिवेश नामक पटल पत्रिका पनि प्रकाशित भएको जानकारी प्राप्त भएको छ र यो पत्रिकालाई, संस्करण पत्रिकालाई आज हामीले धेरै वर्षपछि फेरि हाम्रो विद्यार्थी नानीहरूलाई चाहिँ एउटा प्रेरणा मिलोस्, प्रोत्साहन होस्, सृजनात्मक कार्यमा अझै हौसला मिलोस् भनेर हामीले यो शिक्षक समूह, विद्यार्थी समूहको सत्प्रयासमा फेरि एकचोटि हामीले यसलाई प्रकाशित गरेका छौँ र भविष्यमा यस विद्यालयले फेरि हाम्रो मुद्रित पत्रिका हिमचुली पनि जो अगावै 4वटा अङ्क प्रकाशित भइसकेको छ त्यसलाई पनि हामीले फेरि एकपल्ट प्रकाशित गर्ने हाम्रो जमर्को रहेको छ।